हिरन भ्याली हो यो चाहिँ। ग्लेसियर पग्लेर आइरहेछ खोला। हामी चाहिँ ऊ त्यहाँ पर टेन्टमा बसिरहेछौँ अनि यहाँ चाहिँ पानी लिन आउनुपर्छ। हाम्रो टेन्ट चाहिँ यही हो। हामीले चाहिँ भर्खर ससेज पकाएर खाएको थियौँ। अहिले चाहिँ हिउँ परेर एकदमै सेताम्मै भइसक्यो धौलागिरी बेस क्याम्पमा।
हामी तिनजना धौलागिरी सर्किटको यात्रा गर्दैछौँ। अहिले चाहिँ हामी कहाँ छौँ कान्छा?
अहिले हामी तल उसमा पुग्न चाहिँ महादेव घुम्ती होइन, के अरे?
गल्छी आइपुग्न लाग्यो। अब चाहिँ हामीले यहाँ माइक्रो नै रिजर्भ गरिरहेको छौँ, तिनजना मात्र छौँ हामी। अब चाहिँ नि हामी आज बेनी गएर बसिन्छ।
यतिको चाहिँ हुनु पर्यो।
आज चाहिँ हाम्रो ट्रेकको दोस्रो दिन, बेनी बजारमा छौँ अहिले, बेनी बजारको दरबाङ बस पार्कमा। अब यहाँबाट हामी चाहिँ दरबाङसम्म जे होस् उयो गाडीमा जान लागिरहेको छौँ। अनि त्यहाँबाट चाहिँ अब हामी जिप पाइयो भने नौरासम्म जिपमा जाने, अनि त्यसपछि ट्रेकिङ स्टार्ट हुन्छ हाम्रो। हिजो चाहिँ हामी काठमाडौँबाट बेनीमा आएर बस्यौँ राति। अब यहाँबाट निस्किन लाग्यौँ। हामी चाहिँ अहिले दरबाङ बजार आइपुग्यौँ। यहाँसम्म गाडी आयो। अब यहाँबाट हामी खाना खाएर फेरि गाडी चेन्ज गरेर अब नौरासम्म चाहिँ जान्छौँ।
कहाँ बस्ने आज?
हाम्रो त नौरै बस्ने भन्छ।
नौरा बस्नुपर्छ।
अच्छा, नौरा हो।
अहिले चाहिँ हामी यहाँ नौरा आइपुगेका छौँ। अब हामी चाहिँ यही होटलमा बस्न लागेको। के अरे आज दोस्रो दिन गाडीबाट बेनीबाट दरबाङसम्म गाडीमा आएर अनि फेरि त्यहाँबाट यो जिपमा यहाँसम्म आइयो। अब यहाँबाट चाहिँ भोलि हाम्रो हिँडाइ सुरु हुन्छ। हामी चाहिँ नौराबाट करिब करिब 2 घन्टाको उकालो उक्लेर आयौँ। अझै बोगरा पुग्नलाई यो उकालो छिचोल्नुपर्छ हामीले। एकदमै उकालो छ, डाँडा डाँडामा पहाडमा यस्तो छ। हामी चाहिँ आज उहाँ तलबाट आएको, दुई तिनवटा डाँडा छलेर।
आज चाहिँ हाम्रो ट्रेकको दोस्रो दिन अनि यात्राको चौथो दिन। हामी अहिले बोगरामा छौँ। हिजो चाहिँ हाम्रो प्लान नौरादेखि दोभानसम्मको थियो, तर हिजो यहाँ आउँदा निकै ठुलो पानी पर्यो, त्यही भएर हामी यहीँ बस्यौँ हिजो बोगरामा, खाना खाएको ठाउँभन्दा अलिकति माथि आएर। अब हाम्रो आजको प्लान चाहिँ यहाँबाट सल्लाहरीसम्म पुग्ने छ। अब हामी यहाँबाट ब्रेकफास्ट गरेर निस्किँदैछौँ। हाम्रो बसाइ हिजो यहीँ भयो। अब हामी खाजा खाएर हिँड्छौँ आजको गन्तव्यतर्फ।
डाँडो चढेको फेरि अर्को यो डाँडो उक्लिनु पर्ने र आमामामा पागलै बनाउने त यार।
अहिले चाहिँ 1:20 गयो। हामी चाहिँ अहिले बोगराबाट हिँडेर यहाँ दोभान आइपुग्यौँ, दोभान खर्क। अब चाहिँ हामी यहाँ खाना खाएर फेरि हाम्रो अगाडि गन्तव्यतर्फ बढ्छौँ। यो चाहिँ दोभान हो, दोभान खर्क। यो ठाउँ चाहिँ एकदम सुन्दर लागेर हामीले खाना खाएपछि अब यहीँ बस्ने निर्णय गरेका छौँ। आज भर्खरै 1:30 भइरहेको छ, तर पनि आज हामी यहाँ बसेर भोलि इटालियन बेस क्याम्प पुग्ने भयौँ। ठाउँ एकदम सुन्दर छ। आज चाहिँ हाम्रो डे 5। अहिले चाहिँ दोभानबाट हामी आज अब दोभानबाट चिया नास्ता गरेर निस्किन लागिरहेको छौँ। हामी आज इटालियन बेस क्याम्पतिर पुगिन्छ होला। यो चाहिँ दोभानबाट सल्लाहरी जानेतर्फ अलि माथि आएपछिको दृश्य हो। धौलागिरी देखिरहेको छ यहाँबाट। जङ्गलको बाटो हिँडिरहेछौँ अहिले हामी। ओहो। नाइस देखिएछ। अहिले चाहिँ 12:41 भयो। हामी ठ्याक्कै सल्लाहघाटीमा आइपुगेका छौँ। दोभानबाट 8 बजी हिँडेको। अनि अब आज हामी यहाँ अब खाना खाएर चौचौ अन्डा खाएर माथि इटालियन बेस क्याम्प जानेछौँ। फेरि त्यहीँ तल हुँदै आएको डाँडा काटेर।
Good morning from Italian base camp. हाम्रो चाहिँ आज छैटौँ दिन हो। हामी चाहिँ अहिले इटालियन बेस क्याम्पमा छौँ। अहिले यो चाहिँ लास्ट ठाउँ हो जहाँ चाहिँ होटेल छ खाना बस्नको लागि यो सर्किटमा, धौलागिरी सर्किट ट्रेकको लागि। हामी पनि आज यहाँ टेन्टै गाडेर बसेका छौँ। हिजो बेलुका यहाँ बसेका छौँ। अब यहाँबाट खाजा खाएर हामी एकैछिनमा निस्किन्छौँ धौलागिरी बेस क्याम्पतर्फ। हेरौँ कहाँसम्म पुगिन्छ आज। यो चाहिँ इटालियन बेस क्याम्पबाट ग्लेसियर बेस क्याम्प जानेतर्फको बाटो हो। यो चाहिँ इटालियन बेस क्याम्प अनि यहाँ चाहिँ हामी फोन लाग्ने ठाउँमा आएका छौँ।
हेलो हेलो, अब हामी आउँछौँ होला। अब मार्फा झर्नलाई अब 3 दिन जति लाग्छ।
यो चाहिँ इटालियन बेस क्याम्पबाट ग्लेसियर बेस क्याम्प जानेतर्फको बाटो हो। एकदमै काली लाग्दो बाटो छ। अब यसलाई पार गर्नु पऱ्यो र हामी यतापट्टि गएर उक्लिनुपर्छ। यहाँ हिमाल देखिन्छ, यतापट्टि पनि हिमाल छ। हामी चाहिँ अहिले यही माथिबाट झर्दै आएको। बाटो एकदमै धराप छ। यस्तो दुई हात खुट्टा टेकेर हिँड्नुपर्ने अवस्था छ यो। मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। हामी चाहिँ इटालियन बेस क्याम्पबाट जापानिज बेस क्याम्प अथवा ग्लेसियर बेस क्याम्प जाने बाटोमा छौँ। बाटो त ओहो के हो के हो, चारैतिर भिर, पहिरो पहिरो, बाटै छैन र कहाँबाट जाने हो?
भोट चाहिने बाटो यस्तो रहेछ। अनि जमाना चाहिँ मदनलाई त्यस्तो हुँदैन त, लेक लाग्दैन त।
हो नि, ल यस्तो बाटो छ। अब यहाँ यो डाँडो छिचोलेर जानुपर्छ। कसरी जाने हो?
उकालो है।
उहाँको उकालो बाटो।
जम्मै उक्लिन्छ है।
बाटो डेन्जरस छ।
मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको।
हामी चाहिँ इटालियन बेस क्याम्पबाट जापानिज बेस क्याम्प अथवा ग्लेसियर बेस क्याम्प जाने बाटोमा छौँ। बाटो त ओहो के हो के हो, चारैतिर भिर, पहिरो पहिरो, बाटै छैन र कहाँबाट जाने हो?
भोट चाहिने बाटो यस्तो रहेछ। अनि जमाना चाहिँ मदनलाई त्यस्तो हुँदैन त, लेक लाग्दैन त।
हो नि, ल यस्तो बाटो छ। अब यहाँ यो डाँडो छिचोलेर जानुपर्छ। कसरी जाने हो?
उकालो है।
उहाँको उकालो बाटो।
जम्मै उक्लिन्छ है।
बाटो डेन्जरस छ।
ग्लेसियर क्याम्पमा बस्यौँ आज। के अरे, यहाँसम्म चाहिँ हामी पानी लिन आउनुपर्छ। हाम्रो टेन्ट चाहिँ उहाँ माथि छ, यहाँलाई देखिँदैन पनि। र यहाँ भाइ एउटा यहाँ छ, अर्को भाइ उता छ, दाईहरू नि हुनुहुन्छ यहाँ। Good morning from Japanese base camp. हामी चाहिँ हिजो यहाँ इटालियन बेस क्याम्पबाट यहाँ आउँदा करिब करिब 1:30 भएको थियो। यहाँ चाहिँ यहाँ दाईहरू पनि बस्नुभएको छ, दुईजना फरेनरहरूको टोली लिएर आउनुभएको छ। अनि त्यसपछि हिजो चाहिँ अब वेदर पनि अलिकति नराम्रो भयो, प्लस बाटो पनि एकदमै रिस्की भएर हामी यहीँ 1:30 बजे पनि यहीँ बस्यौँ। उयो यस्तो ग्लेसियरै ग्लेसियर छ, ग्लेसियर क्याम्प पनि भन्छ। चिसो छ, चिसो छ। यहाँ झर्ना छ, ऊ त्यहाँसम्म पानी लिन जानुपर्छ बेलुकालाई। हाम्रो टेन्ट चाहिँ यही हो। अब केटाहरू ब्याग स्याग प्याक हुँदैछ। के छ कान्छु?
सब फाइन।
हो ल, दाइहरूले हामीलाई एकदम मिठो मिठो चिया मकै पनि खानिदिनु भयो, धेरै धेरै धन्यवाद। कफी। हामी तिन भाइ चाहिँ अब आज ग्लेसियर क्याम्पबाट धौलागिरी बेस क्याम्पतर्फ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है, कहाँ हो कहाँ हो
बाटो त आइस झऱ्यो नि देखाइदियो
अब त्यहाँबाट आइस पनि झरिरहेको छ। उखु ग्लेसियर ग्लेसियर।
हामीले सुनेको म्याग्दी र देखेको म्याग्दी।
हो कान्छा हो। अहिले चाहिँ 11:40 भयो ठ्याक्कै। हामी चाहिँ धौलागिरी बेस क्याम्प आइपुगेका छौँ। आज पनि हाम्रो
बास
यहीँ हुने जस्तो देखियो। अब पास हान्न 7 घन्टा लाग्ने रहेछ। अनि फेरि यहाँ वेदर पनि अब आज पनि बिग्रिसक्यो, अब पास आज पनि हान्दैन। हामी चाहिँ अहिले धौलागिरी बेस क्याम्पबाट फ्रेन्च पासतर्फ जाने बाटो हो यो। यता अगाडि एक टोली जाँदै हुनुहुन्छ, अनि यता चाहिँ हिमाल देखिरहेछ, धौलागिरी हिमाल। हामी चाहिँ अहिले धौलागिरी बेस क्याम्पबाट फ्रेन्च पास जान्छौँ। ऊ यो माथिको डाँडा देखिरहेको चाहिँ फ्रेन्च पास हो। अनि धौलागिरी, हामी आज धौलागिरी बेस क्याम्पबाट आएको। धौलागिरी हिमालै हिमाल छ। म तलबाट कहाँ हो कहाँ हो देख्दा नजिकै देखिन्छ। 2.5 घन्टा हिँडिसक्यो ल।
गाह्रो गाह्रो। के छ स्थिति?
एकदम राम्रो छ, ठाडै उकालो छ।
धौलागिरी बेस क्याम्पबाट फ्रेन्च पासतर्फ जाने बाटो चाहिँ अझै तलको भन्दा पनि रिस्की छ र यो एकदमै एक्सट्रिम हिउँ परेको बेलामा चाहिँ जान पनि सकिँदैन। त्यही भएर तपाईँहरू जाने बेलामा चाहिँ एकदमै बुझेर अनि त्यतैतिरको लोकल गाइडहरू लिएर जानुहोला। अनि यो बाटो चाहिँ अब यो वर्षै पछि चेन्ज भइरहेको छ, त्यही भएर हिउँ परेको बेलामा चाहिँ अब कहाँ के कस्तो हो भन्ने थाहा हुँदैन। त्यही भएर मान्छेको ज्यान समेत पनि जान सक्छ। त्यही भएर एकदमै केयरफुल भएर जानुहोला हजुरहरू जाने बेलामा। चाहिँ अहिले फ्रेन्च पास जाँदै हो, सबै हिउँ हिउँ छ बाटोभरि। हिउँ पनि छ। यता हो पास चाहिँ। हामी चाहिँ अहिले 4-5 घन्टा हिँडेर फ्रेन्च पासमा आएको छौँ।
रातो र चन्द्र सूर्य।
हामी चाहिँ अहिले फ्रेन्च पासमा एकदमै हावा लागिरहेको छ। यो 1500 मिटर माथि उचाइमा रहेको यो पास अब हामी चाहिँ तल धौलागिरी बेस क्याम्पबाट आएको। एकदमै राम्रो दृश्य छ यो चाहिँ कालिम्पोङ हिमालय। Good morning from Hidden Valley. यो चाहिँ एकदमै स्वर्गकै टुक्रा जस्तो छ हिडन भ्याली चाहिँ। पुरै ठुल्ठुलो दुईवटा पासको बिचको चौरहरू। यहाँ त अहिले हिउँ परेर एकदमै ढकमक्कै भएछ। अब हामी यहाँबाट धम्पुस पास हानेर आज मार्फा निस्किने लक्ष्य छ। हेरौँ कतिको साथ दिन्छ शरीरले, बाटोले, हेरौँ कहाँसम्म पुगिन्छ। लक्ष्य चाहिँ मार्फा हो आज। चाहिँ अहिले धम्पुस पासमा छौँ हामी। 30 गते हिँडेर आज 7-8 गते भयो यहाँ आइपुग्यौँ। यो चाहिँ धम्पुस पिक हो। अब हामी यही बाटो झरेर मार्फा निस्किनुपर्छ आज। हामी चाहिँ अहिले धम्पुस पास कटेर अब बतासे डाँडातर्फ जाँदैछौँ। यो चाहिँ ठ्याक्कै धम्पुस पास कट्ने बित्तिकै हो। अब यो सबै ओह्रालै ओह्रालो। अब अहिले चाहिँ अलिकति उकालो उकालो डाँडो दुई चारवटा कटेर बतासे डाँडा पुगेपछि सिधै ओह्रालै ओह्रालो छ मार्फासम्मै। दामी छ त।
अहिले धम्पुस पासबाट तल आइरहेको छौँ। यो चाहिँ कालापानी जाने बाटोमा हो। धम्पुस पासबाट तल कालापानी बतासे डाँडा हुँदै मार्फा निस्किने बाटो हो। बतासे डाँडाबाट सबैजनालाई नमस्कार छ। यो देखिरहेको दुईटा हिमाल चाहिँ एउटा ठुलो अग्लो हिमाल माथिको चाहिँ धौलागिरी हो, अनि यो चाहिँ टुकुचे पिक हो। अनि हामी चाहिँ ठ्याक्कै बतासे डाँडामा छौँ। यहाँबाट वरिपरि यो नीलगिरी हिमालको दृश्य, यो बादलहरू देखिरहेछ। अनि यहाँबाट मुस्ताङ, अप्पर मुस्ताङ सबै देखिरहेको छ। राम्रो भ्यू पोइन्ट रहेछ यो। यस हामी लगभग यो अब ट्रेक सकेर मार्फा पुग्न लागिसक्यौँ। बजार त्यहीँ छ। हामी चाहिँ ठ्याक्क अहिले यहाँ मार्फा झर्दैछौँ। अब पुगि नै लागिसक्यो भन्दा पनि हुन्छ। हामी चाहिँ याकखरकोबाट अलिकति मुनि आयौँ। अब मार्फा चाहिँ उहाँ तल छ, मुनि छ होइन। यहाँ नेपालको झन्डा पनि कस्तो राम्रोसँग बनाएको रहेछ, जसले बनायो भने राम्रो काम गर्नुभएको रहेछ। ल ठिक छ, अब हामी मार्फा झरेपछि हाम्रो धौलागिरी सर्किटको ट्रेक सकियो। ल अब चाहिँ हामी लगभग मार्फा आइसक्यौँ भन्दा पनि भयो र हाम्रो ट्रेकिङको यात्रा पनि अब यही मार्फाबाटै समाप्त हुन्छ। हामी चाहिँ आज हिरन भ्यालीबाट आइपुग्यौँ। त्यो रमाइलो भयो, अब अनुभवहरू एकदमै बटुल्यो। हामी चाहिँ माथि आलुबारीबाट यस्तो भिरको बाटो एकदम ओर्लेर आयौँ। अझै आइपुगेको छैन मार्फा, कहाँ हो कहाँ हो, यस्तो भिरको ठाडै ओह्रालो। ओहो अम्ला खाँदिनी है, पुरै घाउ भइसक्यो। अझै ओह्रालो ओह्रालो छ, मार्फा उहाँ तल छ। हामी चाहिँ अहिले ठ्याक्कै मार्फा आइपुग्यौँ। ल अब चाहिँ 5 मिनट ओह्रालो झरेपछि मार्फा आइपुग्छ। ओहो यो आलुबारीबाट यो तल आउने ओह्रालो चाहिँ निकै लास्टै ओह्रालो रहेछ। त्यो ठुलो डाँडाबाट तल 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 आएको लगभग 3 घन्टा जति भइसक्यो। बल्ल मार्फा आइपुग्यो फाइनल।